काटिएको रुखहरू चाहिँ नि यस्तो मजाले काटिएको यो
यो सुरक्षाकर्मीको घेराबन्दीभित्र चाहिँ यो काटिएको हो।
भनेपछि यहाँ यो काम गर्दाखेरि चाहिँ यहाँ सुरक्षासँग कि
एकदम सुरक्षाकर्मीले
यो मान्छेले नै खने हो।
मान्छेले खनेको?
यो रुख पनि हिजो अस्ति भर्खरै लडाएको हो नि।
ए फेरि यो त भर्खरै यसलाई चाहिँ भनेपछि यो काम गरिरहँदाखेरि चाहिँ उहाँहरूले यो काट्दाखेरि यहाँ चाहिँ अहिले वृक्षारोपणको उद्घाटन हाम्रो गर्दै हुनुहुन्छ दाइहरूले र यसरी उद्घाटन यहाँ भइरहेको छ र यसरी खन्दै यहाँ बिरुवा रोप्नका लागि चाहिँ उहाँहरू रेडी अवस्थामा हुनुहुन्छ। अब
जोडी कि सिङ्गल? अलिक गहिरो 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 मात्रै, अलिक गहिरो गहिरो।
होइन हुन्छ होला।
यो सानो
ल उद्घाटन भइसकेको छ हाम्रो वृक्षारोपणको र ल वृक्षारोपणको उद्घाटन भइसकेपछि अब चाहिँ हामी चारैतिर फैलिने नै छौँ। यसरी अहिले चाहिँ धमाधम बिरुवा रोपिराख्नु भएको छ हाम्रो साथीहरू। यो चाहिँ हाम्रो विशेष गरी यही ठाउँमा पाइने बिरुवा हो भएको कारणले गर्दाखेरि चाहिँ निकै रुख फडाले भएको ठाउँ, यो ठाउँमा चाहिँ आज वृक्षारोपण भइरहेको छ। तपाईँहरूलाई हामीले देखाइरहेको छौँ। यतिखेर चाहिँ हामी मुकुमलुङ क्षेत्र जुन नो केबुल कार जुन यो फाँडाले भएको तपाईँले रुख देख्दै हुनुहुन्छ, यो काटेकोहरू यहाँ हेर्नुहोस्, मेसिनले घ्याँ घ्याँ गरेर काटिएको रुखहरू चाहिँ नि यस्तो मजाले काटिएको यो गुराँसको रुखहरू रहेको छ। र यो क्षेत्रमा चाहिँ उहाँहरूले यहाँ एउटा एक ठाउँ खनेको रहेछ, एक ठाउँ त्यहाँ खनेको रहेछ भने अर्को ठाउँ यहाँ खनेको रहेछ। सम्भवतः यो केबुल कार बनाउने एउटा स्टेसनको रूपमा उहाँहरूले खनेको हुनसक्छ। र आज चाहिँ यो ठाउँमा धमाधम वृक्षारोपण कार्य भइरहेको छ र यसरी वृक्षारोपण कार्य चाहिँ यो रुख काटिसकेपछिको पछिल्लो समयको उहाँहरूले चाहिँ नो केबुल कार भनिसकेपछि उहाँले यहाँ रुख रोप्नका लागि तयारी भएर चाहिँ आज विभिन्न सङ्घ संस्थादेखि लिएर विभिन्न ठाउँदेखि लिएर चाहिँ यसरी वृक्षारोपण गरिरहेको दृश्य यहाँलाई हामीले देखाइरहेका छौँ। जुन पाथिभरा क्षेत्र मुकुमलुङको क्षेत्रमा यति बेला हामी आइपुगेका छौँ। मौसम अत्यन्तै सुन्दर छ, मौसम अत्यन्तै राम्रो छ। हेर्नुहोस् न, यसरी रुखहरू काटिएका छन् र यसरी रुख काटिएको ठाउँमा चाहिँ हाम्रो दाइहरूले धमाधम धमाधम वृक्षारोपण गर्दै हुनुहुन्छ यसरी। र यो ठाउँमा खनिएको पनि देख्न सक्छौँ हामी। सम्भवतः यो ठाउँमा केही निर्माण गर्नका लागि होला। यो खनेको भाग चाहिँ केबुल कार बनाउनका लागि हो कि क्या हो यिनीहरू?
यो केबल कार बनाउनको लागि
यो यिनीहरू चाहिँ केहरू यिनीहरू चाहिँ फेरि यो ल ल ल ल ल ओके।
यो खै
ए यो चाहिँ यो त उनीहरूले
स्टेसनको लागि तयार गरे।
स्टेसनको लागि तयार पारेको रहेछ है त यो। ए यो मान्छेले खनेको कि?
यो मान्छेले नै खने हो।
मान्छेले खनेको। ए
यो रुख पनि हिजो अस्ति भर्खरै लडाएको हो नि।
फेरि यो त भर्खरै पो हो।
भर्खरै यो त अस्ति अब तपाईँको चाहिँ यहाँनिर त्यो सर्वोच्चले अब यहाँ काम रोका नगर्ने भनेर पठाए पश्चात नै यो फेरि काम गरे हो, फेरि सुरु गरे हो।
ए ल नगर्नु है काम, फेरि काम सुरु भएको यो। एहे ल यसरी हाम्रो दायाहरू रोप्दै हुनुहुन्छ, बिरुवा रोप्दै हुनुहुन्छ है तपाईँ। ल
झापाबाट आएको।
झापाबाट तपाईँ हुनुहुन्छ है। ल यसरी अहिले धमाधम
सर्वोच्चले त अहिले केबुल कार नबनाउनु भनेको छ नि त।
रोका अहिले अब यो मुद्दालाई डिसमिस नभइकनसम्म चाहिँ अब तपाईँहरूले काम रोकिदिनु भनेको छ।
सर्वोच्चले केबुल कारवाला चन्द्र ढकाललाई भनेपछि उहाँहरू
हो हो हो।
त्यसो भन्दा भन्दै तर यहाँ के भयो भने चाहिँ काटिए रुख, यो संरचनाहरू खन्न थाले।
संरचना पनि अब यो रूप पनि ढालियो, यो संरचना पनि सुरु गरियो होइन।
हजुर हजुर।
अनि त्यहाँदेखि अब यो चाहिँ सर्वोच्चकै मानहानि गर्दैछन् क्या, बल मिचाइ गर्दैछन् होइन।
ए अँ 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 अँ
अब
अब हामीले न्याय पाउने ठाउँ भनेको सर्वोच्च हो, अदालत हो।
हो
अदालतले काम नगर भन्दा पनि उनीहरू काम गरेर फेरि अदालतलाई पनि चुनौती दिइरहेछ
अदालतको पनि अब तपाईँको अधिकारलाई मिचेर अझै अब त्यो कानुनभन्दा पनि माथि काम गर्दैछन् क्या।
मिचेर। भनेपछि यिनीहरूले कहाँसम्मको अब एउटा सेटिङ भन्दा पनि हुन्छ होला नि त, नभए त मुद्दा लगाइसकेको, मुद्दाले नगर भनिसकेको, अदालतले नगर भनिसकेको कुराहरूलाई त उनीहरूले त रोक्नुपर्ने हो नि त, होइन र?
त्यो चाहिँ अब सर्वोच्चले पठाएपछि केही समयसम्म रोक्ने जस्तो गर्यो होइन। अनि त्यसपछि चाहिँ फेरि अब यो चाहिँ भर्खरै आज 3 दिन मात्रै हुँदैछ क्या यो काम गर्दै गरेर, 3 दिन मात्रै हुँदैछ।
यो काम गरेको 3 दिन मात्रै हुँदैछ।
अनि अब यहाँ बिरुवा रोप्न आउँछन् भनेर फेरि हामीले अब रोप्ने भनेपछि चाहिँ फेरि उनीहरू अस्तिको दिन मात्रै भागे यहाँबाट।
ए भनेपछि यहाँनिर चाहिँ यसरी कार्यक्रम अभियान चल्दैछ भनेपछि उहाँहरू चाहिँ आँखा चल्ने जस्तो गरिएको,
त्यस्तो हो। त्यो सुनेपछि मात्रै भाग्यो हो, नत्र भने चाहिँ अब
ए
नत्र सर्वोच्च अदालतको निर्णयलाई पनि उहाँहरूले चाहिँ अब मानेन,
मान्दैनन्। सर्वोच्च त भने अझै उहाँहरू चाहिँ महासर्वोच्च बनेका छन् क्या यहाँ चाहिँ।
अदालतभन्दा पनि ठुलो उहाँहरूले चाहिँ त्यो भन्दैछ।
ठुलो।
हुन्छ, यहाँको शुभ नाम भनिदिनु।
मेरो चाहिँ मानबहादुर सामरा हो, फक्ताङ 2 खेजेन।
ए ल हुन्छ, धेरै धेरै धन्यवाद।
ल धन्यवाद। ल पक्कै पनि उहाँले आएको जानकारी दिइसक्नु भएको छ। यो चाहिँ 3 दिन अगाडि मात्रै काटिएको रुखहरू रहेछ यिनीहरू होइन। भनेपछि अझै यहाँ बलमिचै काम भइरहेको जस्तो हामीले महसुस गर्न सक्छौँ। अदालतलाई पनि अपहेलना गरेको महसुस गर्न सक्छौँ, किनभने यस्तो घनाघोर जङ्गललाई चाहिँ यसरी फाँडेर धमाधम यहाँ यसरी यो खनिएको भागहरू होइन, तपाईँले देख्दै हुनुहुन्छ यो ठाउँ यसरी खनेर चाहिँ यो त उहाँहरूले त यो त भर्खर पो सुरु गरेको रहेछ फेरि होइन, 3 दिन है।
यो 3 दिन भयो काम छोडेको।
भनेपछि थाहै नभए पो उनीहरू त आएर काम गर्दो रहेछ भनेपछि।
अब हाम्रो जुन इन्फर्मेसन जब मिडियामा आयो त्यसपछि उनीहरू तयार हुनुभयो,
हजुर हजुर। ए भनेपछि उनीहरू त्यहाँदेखि चाहिँ
गयो भन्ने खालको हामीलाई इन्फर्मेसन भयो नि।
यहाँ चाहिँ काम गर्ने मान्छेहरू चाहिँ कहाँको आउँदो रहेछ त?
काम गर्ने त यी लोकल लगायत अब अरू उनीहरूको सम्बन्धित मान्छेहरू होला नि, हुनसक्छ त्यस्तो।
त्यस्तो हुन सक्ने स्थिति देखियो होइन।
किन भन्दाखेरि स्थिति त्यस्तै थियो।
अनि यत्रो रुखहरू काट्दाखेरि होइन, अब यो राज्यले चाहिँ के हेरिरहेको छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
राज्यले जहिले पनि हामीले चाहिँ स्थानीयले अथवा त्यहाँको चाहिँ जुनै ठाउँमा राज्यले काम, राज्यभन्दा पनि प्राइभेट कम्पनीले काम गरिरहँदा उहाँलाई सहज गर्नको लागि र त्यो प्राइभेट कम्पनी पनि केही राज्यसँग चाहिँ कनेक्टेड नै हुँदो रहेछ।
हो हो
त्यसो भएकोले गर्दाखेरि उनीहरूले जे गर्छन् त्यो राम्रो हुन्छ, दोस्रो मान्छेले राम्रो गरे पनि नराम्रो हुँदो रहेछ। त्यसो भएकोले गर्दाखेरि यो अहिले आएको समस्या यो हो, त्यसको हामी जस्तो स्थितिमा सामना गर्न तयार नै गरिन्छ।
हो हो हो। भनेपछि यहाँ यो 3 दिन अगाडि, योभन्दा अगाडि तपाईँहरूले यहाँ के हुँदैछ भन्ने केही जानकारी थिएन, थाहा भएन।
हजुर, भन्ने होइन, इन्फर्मेसन थियो तर काम चल्दैछ भन्ने भयो। तर 3 दिन, आजभन्दा 3 दिन अगाडि चाहिँ कामदेखि चाहिँ निस्किसक्यो भन्ने कुराहरू मेसेजहरू आएको थियो भनौँ न।
ए भने होइन, मैले भन्नु खोजेको यहाँ काम गर्दाखेरि चाहिँ तपाईँलाई जानकारी भयो भनेपछि।
जानकारी होइन, काम गर्दैछ भन्ने चाहिँ भयो, तर अब
तर तपाईँहरू यहाँ आउँदाखेरि चाहिँ निस्किसकेको
होइन हामी त्यसमा उनीहरू यस्तो भयो, उनीहरू काम गर्दाखेरि उनीहरू सुरक्षासहित काम गरेको हो, त्यसो चाहिँ हो
भनेपछि यहाँ सुरक्षाकर्मी सहित नै काम उनीहरूको हुने।
काम गरेको हो। त्यसो भएकोले गर्दाखेरि हामी दुई चारजना आएर हुनेवाला केही थिएन, तर हाम्रो लक्ष्य के थियो, वृक्षारोपण कार्यक्रमलाई सम्पन्न गराउने, त्यति बेला चाहिँ हामी जानै पर्छ भन्ने खालको हाम्रो तयारी हो।
ओहो, त्यो तरिकाले यहाँ काम भएको देखियो है।
हजुर हजुर,
भनेपछि यहाँ त पुरा अर्कै तरिकाले सुरक्षासहित चाहिँ यहाँ काम गरिएको देखियो होइन।
त्यही त राज्यले अब त्यस्तै रहेछ, हरेक चिजमा सुरक्षा चाहिने ठाउँमा राख्दैन, सुरक्षा के गर्ने?
नचाहिने ठाउँमा यही सुरक्षाकर्मीहरूलाई चाहिँ सीमा पारी राखिदिएको भए नेपालीले कति आनन्दले सास फेर्न पाइन्थ्यो होला होइन।
हजुर हजुर, हुन्थ्यो, तर के गर्नु त अब यो नेपालको कानुन दैवले जानु भने झैँ जस्तै यस्तै छ।
दुःखद एउटा। हो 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 हो।
हुन्छ सकिन्छ, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद हजुर यहाँलाई। र पक्कै पनि यो ठाउँमा 3 दिन अगाडि यो खनिएको भागहरू हामी तपाईँलाई देखाउँदैछौँ। र यो ठाउँमा किन खनिए 3 दिन अगाडि, किनभने अदालतले चाहिँ अहिले काम नगर्नु भनिसकेपछि चाहिँ उहाँहरूले चाहिँ यहाँ धमाधम यसरी खनेर चाहिँ काम सुरु गरेको रहेछ। यत्रो यत्रो यो रुखहरू काटेर, अब हेर्नुहोस् न, यस्तो रुखहरू काटेर विकास चाहिँ निकै बल मिचो तरिकाले चाहिँ काम भइरहेको हामीले महसुस गर्न सक्छौँ। यहाँबाट हेर्न सकिन्छ।
यता नजाउँ है, अगाडि ढुङ्गा लड्छ।
अब ल यहाँबाट म तपाईँलाई देखाउँदैछु यति बेला यो सबै काटिएको भाग है, यो
यो अहिले भर्खर काटेको यो होइन, यो 10-15 दिन पहिले
1-2 दिन अगाडि मात्रै काटिएको, यो 10-15 दिन पहिले काटिएको है यो। ओहो
उहाँहरूलाई हामीलाई चाहिँ ढाँट्यो क्या पहिला, योभन्दा माथि छैन भनेर ढाँट्यो।
हजुर हजुर।
ढाँटेपछि अहिले लास्टमा यो काटेको,
ए भनेपछि तपाईँहरूलाई ढाँट्यो यहाँ।
ढाँटेको हो। हजुर
तपाईँलाई ढाँटिसकेपछि काम हुँदैन भन्ने खालको कुरो गरो, अब रुख बिरुवा काटिँदैन भन्ने खालको कुरो आएको थियो, तर यहाँ तपाईँलाई ढाँटेर चाहिँ यत्तिकै धेरै रुखहरू काटिए।
हजुर, हुँदैन भनेर। हो हजुर, ढाँटेर। हजुर हजुर, यो सबै लाली गुराँसहरू सबै लाली गुराँस।
सबै लाली गुराँसहरू के प्रजातिको लाली गुराँसहरू हजुर
यो पत्लिङ्गो भन्छ नि।
यो यसलाई चाहिँ?
हजुर हजुर, एकदम
भनेपछि यो काम गरिरहँदाखेरि चाहिँ उहाँहरूले यो काट्दाखेरि जस्तै मेसिनले काटेको देखियो, तल तल यो यहाँ काट्दाखेरिको मेसिनको आवाज सुनिँदैन थियो?
हजुर। आवाज सुनिन्थ्यो। यहाँ चाहिँ एकदम तपाईँको यो सुरक्षाकर्मीको घेराबन्दीभित्र चाहिँ यो काटिएको हो।
भनेपछि यहाँ यो काम गर्दाखेरि चाहिँ यहाँ सुरक्षासँग
हजुर हजुर, एकदम सुरक्षाकर्मीले घेराबन्दी दिएर यहाँ एकदम सुरक्षा दिएर चारतिरबाट हामीले चाहिँ नि तपाईँको जस्तै तल्लो फेदी सानो फेदीदेखि यहाँ टपसम्म सुरक्षाकर्मी चाहिँ राखेर चाहिँ हजुर दिँदैन, नदिएकै हो।
भनेपछि तल्लोबाट तपाईँहरू आउनै दिएन। त्यस्तो स्थितिमा यहाँ काम भएको थियो
हजुर, काम भएको छ एकदम
राज्यकै उपस्थितिमा
राज्यकै उपस्थितिमा।
राज्यको उपस्थिति यहाँ तपाईँको चाहिँ नि एपिएफ प्लस जनपथ राखेर चाहिँ यो काम गरेको।
राज्यको सुरक्षा बेस गलत ढङ्गबाट युज भएर चाहिँ यहाँनिर यो काम भएको,
हजुर, गलत यहाँ एकदम गलत यहाँ चाहिँ प्रयोगमा आउनु भएको छ,
भनेपछि यस्तो गर्दा दुरुपयोग भयो होइन।
दुरुपयोग भइरहेछ राज्यको सुरक्षाकर्मीहरू।
जस्तै अब आज चाहिँ उहाँहरूले कसरी यो ठाउँलाई खाली गर्यो त तपाईँको विचारमा?
आज चाहिँ यहाँ चाहिँ बृहत वृक्षारोपणको यहाँ कार्यक्रम पहिल्यै हाम्रो घोषणा भएको थियो, विज्ञप्ति आउट भएको थियो। अनि तपाईँको 31 र 1मा चाहिँ अब वृक्षारोपण गर्ने भनेर हिजो आउँदा आउँदै चाहिँ हाम्रो अलिकति टाढा टाढाबाट धेरै अब टाढाबाट आउनुभएको चाहिँ नि यहाँ वृक्षारोपण होइन सहयोद्धा साथीहरू, सबै पत्रकार साथीहरू, यहाँ जनप्रतिनिधि साथीहरू सबै आउँदा आउँदै ढिलो भएको अवस्थाले आज हाम्रो चाहिँ नि कार्यक्रम नै थियो 31 र 1।
हजुर हजुर हजुर
र आज हामीले एकदम बिहान पनि पानी परेर एकदम धेरै उयो अलिकति उयो बाधा परेको थियो।
हजुर
अहिले चाहिँ एकदम वृक्षारोपण गर्ने बित्तिकै यहाँनिर एकदम मौसमले पनि साथ दिएको छ, घाम लागिरहेछ, अगाडि हेरिरहनु भएको छ यत्रो
हो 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 पक्कै पनि यस्तो यत्तिको धेरै होइन।
सयौँको उसमा अब वृक्षारोपण भइरहेछ। कम्तीमा पनि आजको उसमा लगभग 1000भन्दा धेरै वृक्षारोपणहरू यहाँ हुने हाम्रो चाहिँ आकलन भइसकेको छ।
जस्तै अब यसरी एउटा वृक्षारोपण होइन, केबुल कार समयअनुसारको विकास हो भन्छ कतिपय मान्छेहरूले होइन।
हजुर
कतिपयले चाहिँ केबुल कार पनि चाहिन्छ भन्छ, तर धेरै जसोले चाहिँ केबुल कार चाहिँ चाहिँदैन भन्ने खालको कुरोहरू पनि गरिरहँदाखेरि होइन, यसरी गरिरहँदाखेरि चाहिँ देशको परिवर्तन फेर्नका लागि चाहिँ हामीले परिवर्तन गर्नुपर्छ भन्दाखेरि केबुल कार ल्याउँछु भन्ने खालको परिपाटीलाई चाहिँ कति यहाँले कसरी मध्यनजर गर्नुभएको छ?
हजुर हजुर, होइन उहाँहरूलाई विकास गर्नेको पनि एउटा ठाउँ हुन्छ। यो एउटा के हो त भन्दाखेरि यो एउटा हाम्रो आस्थाको धरोहर पवित्र यो चाहिँ नि हाम्रो धार्मिक यो एउटा जस्तै यो हाम्रो संसारले मान्ने यो धार्मिक एउटा पवित्र ठाउँलाई पवित्र राख्ने, जुन अरू ठाउँमा अरू जहाँ चाहिँ तपाईँको जस्तै एउटा टुइङमा चाहिँ नि मान्छेलाई चाहिँ नि ओहोर दोहोर गरिरहेछ, स्कुलेहरू चाहिँ नि नदीले बगाइरहेछ, त्यस्तो ठाउँमा चाहिँ उहाँहरूले विकास गरोस् अनि जनतालाई सहयोग हुन्छ, जनताले पनि उहाँहरूलाई चाहिँ धेरै सहयोग साथ दिनुहुन्छ।
हो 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 हो
यो ठाउँमा धार्मिक पवित्र ठाउँमा चाहिँ यहाँ चाहिँ अनिष्ट हुन्छ।
सुरक्षित रहनुपर्छ।
त्यस कारणले यो चाहिँ एकदम यो एउटा मुन्दुमी स्थल हो, यो एउटा चाहिँ नि यहाँको लिम्बू समुदायहरूको यो चाहिँ नि आस्थाको केन्द्र हो। त्यस कारणले आस्थाको धरोहर हो। यस कारणले हाम्रो मुन्दुमी स्थललाई तहस नहस गर्नको लागि यहाँ एउटा यो केबल कारको चाहिँ एउटा एकजना व्यक्तिले चन्द्र ढकालले चाहिँ यहाँनिर व्यक्तिले चाहिँ यो चाहिँ चन्द्र यो लगाएर केबल कार लगाएर यहाँको स्थानीयवासीहरूलाई यहाँ माथि एकदम पेलेर ठेलेर यहाँ गोली ठोकेर यहाँनिर खुकुरीले काटेर यहाँदेखि हामी माथिलाई चाहिँ नि बेमतलबको चाहिँ नि मुद्दाहरू चलाएर त्यस कारणले हामी माथि चाहिँ स्थानीयमाथिले एकदम बल जबस्ती जस्ती चाहिँ यहाँनिर एकदम सरकारै लागि परेको अवस्था देखिन्छ। एउटा व्यक्तिमाथि अनि राष्ट्रको जुन यहाँनिर सुरक्षाकर्मीहरूको चाहिँ दुरुपयोग भएको देखिन्छ यहाँ।
भनेपछि अब जुन यो काम गरिरहँदाखेरि त सुरक्षासँग यहाँ काम गर्यो भन्नेको तात्पर्य भनेको त सुरक्षाकर्मीको पनि दुरुपयोग हो नि त यो त होइन।
हजुर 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 हजुर, एकदमै हजुर हजुर
सही गर्ने ठाउँमा चाहिँ सुरक्षा नभएर नगर्ने ठाउँमा चाहिँ सुरक्षा दिएर चाहिँ काम भएको भन्ने हामीले बुझ्न सक्छौँ त्यसो भए
हजुर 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 हजुर, यो
अब
होइन।
एकदम एकदम यो
विकासै गर्ने भयो भने तपाईँको विश्वको अरू अरू देशमा हेरौँ त, चाइनामा हेरौँ मान सरोवर छ, त्यहाँ केबुल कार खोइ चाइनाले गर्न सक्दैन त?
हजुर हो हो
सक्छ नि त। अब तपाईँको इन्डियामा हेरौँ त विभिन्न शक्तिपीठहरूमा छैन।
हो हो
त्यसो भएपछि यो चाहिँ एउटा प्राकृतिक रूपमा अथवा यसलाई पनि ऐतिहासिक रूपमा सुरक्षित राख्नुपर्ने भन्ने यहाँको आदिवासीहरूको, यहाँको बसोबास गर्नेको, यहाँको जनताको यहाँको माग हो। त्यसलाई चाहिँ यो सरकारले अथवा व्यवस्था ढङ्गले सरकारको दुरुपयोग गरेर चाहिँ यहाँनिर अन्यायपूर्ण ढङ्गले उनीहरू अगाडि बढेको
होइन, यही काम पनि त सरकारको मातहतमा भएको भए त सम्भवतः जनताले केही एउटा एजेन्डा राखेर त्यसलाई केही मूल्याङ्कन गरिदिन सक्थ्यौ कि होइन।
हो।
तर यो त व्यक्तिको व्यक्तिले गरेको देख्दाखेरि
अब यो सरकारको यसलाई कसरी भन्ने र? यो त एउटा व्यक्तिले गरेको छ, यो व्यक्तिमा गएर चाहिँ यसको प्रफिटहरू सबै व्यक्तिमा जान्छ, सरकारमा जाँदैन।
व्यक्तिमा गइरहेछ नि त यो त होइन? हो,
राज्य कोषमा गए त तल जनतामा चाहिँ आउँछ नि, डिभाइड हुन्छ नि त, त्यसलाई चाहिँ विकास भनिन्छ।
जनतामा पनि आउँछ नि त यसको केही।
यो त एउटा व्यक्ति पोसाउने, एउटा व्यक्ति कम्पनी पोसाउनेलाई कसरी विकास भन्ने त है? तपाईँको विश्वको देशहरूको अन्यहरूको उदाहरण हेर्ने हो भने त्यस्तै छ।
पक्कै पनि, पक्कै पनि त्यो तरिकाले चाहिँ।
त्यसले गर्दा यसलाई विकास भनिँदैन।
हस्, धेरै धेरै धन्यवाद यहाँहरूलाई।
ल।